अमरेश कुमारले नै भनिसक्यो यो त ट्रेलर मात्रै हो, छठपट्टि चाहिँ पुरा सिनेमा देखिन्छ भने त पुरै सिंहदरबार एक काठमाडौँ जल्न मात्रै बाँकी छ, अब त्यो पनि हुने रहेछ।
हो।
अब यी पुरानै थोत्रा सडे गलेका मानिसहरू फेरि त्यहाँ गएर अनि भाषण दिने हो भने त त्यो कसले सुन्छ र त्यो? त्यस कारण मैले भने कञ्चन नयाँ मान्छे ल्याउनुपर्छ त्यहाँ, युवाहरू त्यहाँ ल्याउनुपर्छ र के सोच्दा रहेछन् त युवाहरू, त्यो पनि सुन्नुपर्छ। हाम्रो आवश्यकता भयो भने पछाडिबाट हामी सपोर्ट गरौँला, उनीहरू कसरी सोच्दा रहेछन् र हेरौँ न त एकपल्ट। जेनजीले यत्रो माग राख्यो, एउटा त पुरा भएन भने अब लड्ने हाम्रै युवाहरू हुन्, मर्ने हाम्रै युवाहरू हुन्, अनि यो डिजाइन भारतको के मुखले भन्ने? त्यसरी हेर्दाखेरि त माओवादी जनयुद्ध पनि डिजाइनमा थियो, किन उहाँबाट हुन्थ्यो। तर यो त यहीँ त भएको छ, सिंहदरबार यहीँ जलेको छ, त्यहाँ आगो लगाउने काटमार गर्नेहरू नेपाली नै थिए। के का लागि यो गरिएको थियो त? खालि केपी ओलीको सरकार हटाउन मात्रै गरिएको भन्ने देखियो नि त। यसका लागि यति क्षति जरुरी थियो त, यति मान्छेको ज्यान जानु जरुरी थियो, यिनीहरूको ज्यान कसरी गएको छ? त्यसमा एउटा न्यायिक जाँच आयोग पनि अविलम्ब गठन गर्नु पर्यो। को हो त यो क्षति गराउने? चाहिएन उत्तर। त्यसो उनलाई किन गर्नु पर्यो र? यसैमा फाइदा छ उनलाई, आफ्नो प्रतिनिधिलाई गृहमन्त्री बनाइदिइहाले, अझै दुईजना त्यहाँ राख्ने होला। यो सबै बालेन शाहले भन्दै के छ, स्वाद छ उनलाई त, बदला लिनु थियो, सिंहदरबार जलाउनु थियो जलिहाल्यो, प्रतिनिधि सभा जलाउनु थियो जलिहाल्यो, केपी ओलीलाई वनवास पठाउनु थियो पठाइहालियो। अनि बालेन शाहले योभन्दा बढी के चाहियो तपाईँको विचार? अझै चाहियो? मेयर आफैसँग छ, उपमेयरलाई त मार्नुपर्छ भन्ने धम्की आयो अरे अमेरिकाबाट, उपमेयर थुरथुर भइहाल्यो, वडा अध्यक्षहरू हराइहाले, अझै बालेन शाहलाई चाहियो? हे साथीहरू त खतरा खतरा रहेछन् हौ देशमा अझै। म नेपालको संविधानप्रति शपथ ग्रहण गर्छु भनेको छ, मैले लाइभ सुनेको थियो। यो विवादको विषय नै होइन, सक्यो कुरा। अब संविधान दिवस मनाउनै उहाँ गइसक्नुभयो, त्यहाँ गतिविधिहरू सुचारू भइसके, खालि तोडफोड र हिंसा केपी ओलीको सरकार मात्रै फाल्नु रहेछ, प्रश्न देखियो, त्यो फालियो। फेरि एकपल्ट चाहिँ संविधानमाथि प्रहार भयो, त्यति हो कुरा। भने रवि मात्रै सौता छोरो हो र निकाल्दै पनि हुन्छ। भोलि अब के हुन्छ भन्न सकिँदैन। बा दलकै एउटा एउटा प्रतिनिधिलाई मन्त्रीमण्डलमा टाँसेर अब तोरी पिना एकै ठाउँमा पार्न खोजेको छ कि? अहिलेको सबै हेर्दाखेरि त त्यस्तो देखिन्छ। घुमाएर मन्त्रीमण्डलमा पार्टीहरूकै प्रतिनिधिको बाहुल्यता पनि देखिन्छ। तोडफोड, आगजनी इत्यादिबाट भनेपछि त यसको त जन्म नै गलतबाट भयो नि त। यो 13 देखि 27 ले आन्दोलन गरेको भनेको छ, उता हाम्रो उमेरका मानिसहरूको अन्तरिम सरकार बनाइएको छ। यसको उत्तर पनि उनीहरूले धेरै परसम्म दिइरहनुपर्छ। यो हो नि त समस्या। यदि त्यो साँच्चै चाहिँ जेनजीले गरेको हो भनेदेखि सरकार पनि जेनजीको हुनु पर्यो। जस्तो
राज संस्थाको सम्भावना चाहिँ के छ त डाक्टर साहब?
राजतन्त्रको सम्भावना यो अहिलेको स्थितिले त सम्भव छ भन्ने देखियो। तोडफोड, आगजनी इत्यादिबाट भनेपछि त यसको त जन्म नै गलतबाट भयो नि त। जस्तो माओवादीले हत्या हिंसाबाट आफूलाई यहाँ ल्यायो, अब अहिले हत्या हिंसा हुँदाखेरि उसले केही भन्न सक्ने स्थिति भएन नि, किनभने आफू हत्या हिंसाबाट आएको छ।
हजुर
अब जेनजीले भोलि के भन्छ, जुग जुगसम्म चाहिँ यो सिंहदरबार जलाउने भनेको जेनजी हो भनिदिन्छ। भनेपछि जेनजी त्यहाँबाट सुरु भयो। जेनजीको उमेर समूह भनेर एउटा क्याबिनेट बनाइएको छ। यता 13 देखि 27 ले आन्दोलन गरेको भनेको छ, उता हाम्रो उमेरका मानिसहरूको अन्तरिम सरकार बनाइएको छ। यसको उत्तर पनि उनीहरूले धेरै परसम्म दिइरहनुपर्छ। यो हो नि त समस्या। त्यसकारण मैले सुरुमै भनेको थिएँ, सम्भव हुन्छ भने 23 वर्ष, त्यो साह्रै नै अपरिपक्व लाग्छ भने 27, 23 देखि 27 वर्षको उमेर समूहबाट नै प्रधानमन्त्री बनाइनुपर्छ। किनभने त्यो हामीलाई सजाय पनि हो, हामीले पश्चाताप गर्नको लागि पनि त्यो गर्नु जरुरी थियो। किनभने यो काम हामीले गर्नुपर्ने थियो, हामीले गरेनौँ, बच्चाहरू अगाडि आए।
हजुर
यदि त्यो साँच्चै चाहिँ जेनजीले गरेको हो भनेदेखि सरकार पनि जेनजीको हुनु पर्यो, एक। दुई, उनीहरूको मार्गचित्र के हो त्यो बाहिर आउनु पर्यो भनेको थिएँ मैले। तीन, यो संविधान निलम्बनमा पठाइदिनु पर्यो भनेको थिएँ मैले। चार, अन्तरिम सरकार बनाउनु पर्यो र अन्तरिम सरकारमा जेनजीले चाहेका जे बुँदाहरू हुन् तिनलाई समेटेर हामीले चाहिँ अर्को निर्वाचनमा जानु पर्यो भन्दै थिएँ। अब उनीहरू त हत्तनपत्त यही संविधानप्रति शपथ खाने, यही अन्तर्गत प्रधानमन्त्री हुने, यही अन्तर्गत मन्त्री हुने, जेनजीहरू रमिते बस्ने भइसकेपछि अनि तपाईँ हामीले यहाँ संविधान दिवस, कस्तो संविधान, के संविधान, कानुनविद भनेर हुन्छ?
हो,
त्यो बेकारको कुरा हो। बरु कुनै माधुरी दीक्षितको कुरा गर्नु राम्रो, यो कुरा गर्नु, संविधान दिवस मनाउनु, यसलाई लिएर चाहिँ विचार विमर्श गर्नु कै मैले लेख्दा त्यत्रो अर्थ केही पनि बन्दैन।
डाक्टर साहबले भनेको जस्तै संविधानको विषयलाई अहिले बहसको विषय बनाइएको छ। धेरैजसोले यो संविधानमा टेकेर जाँदाखेरिमा पुराना दलहरूलाई आउने बाटो भयो, हामीले संसद मात्रै भङ्ग गऱ्यौँ, हामीसँग प्रदेश संरचना पनि जिउका त्यो छ, अन्य सबै कुराहरू छन्। यही संविधानबाट जाँदा गाह्रो हुन्छ भनेका बीचमा 2082 यस वर्ष पनि विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ। बिहान 8:30 बजे आज सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम पनि आयोजना गरियो। प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्नुभयो र नेपाली जनताको लामो बलिदानपूर्ण र लामो सङ्घर्षको उपलब्धि स्वरूप संविधान सभाबाट संविधान जारी भएको आजको दिनलाई विशेष रूपमा मनाइयो। तर विशेष कार्यक्रमहरू झाँकी जस्ता कार्यक्रमहरू पनि स्थगन गरियो। डाक्टर साहब, केही उपलब्धि भएन यसपालि पनि भनेर बुझ्ने, के बुझ्ने संविधान दिवसलाई चाहिँ?
त्यसरी बहसै नगर्ने क्या, किनभने जुन संविधानमाथि आगो लागिराखेको छ त्यो संविधानमाथि परिसंवाद गर्नु भनेको त अनर्थको कुरा हो नि त। वास्तवमा आज यो संविधानको कारणले करिब करिब हामी विनाशको डिलमा छौँ।
हो।
अब यसैको उत्सव कसरी मनाउने त हामीले? कि यसलाई यस्तो कुरूप बनाउनेहरूले आत्मालोचना गर्नु पर्यो, क्षमा माग्नु पर्यो। अब अहिले पनि उनीहरूकै हालीमुहाली भन्ने छ,
हो।
दलहरूले फेरि आफूलाई पूर्ण संरचना गर्नेतिर केपी ओलीको तामझाम सुरु भइसक्यो।
हो, आज संविधान दिवसकै अवसर पारेर केपी शर्मा ओली एमाले अध्यक्ष सार्वजनिक हुँदै हुनुहुन्छ। पार्टी कार्यालयमा विशेष कार्यक्रम छ डाक्टर साहब।
अब त्यो स्वाभाविक छ, किनभने अब यही संविधान बहाल छ, यो संविधानले त दलहरूलाई आफ्ना गतिविधिहरू गर्न छुट दिएको छ।
हो।
खालि विशेष अवस्थाको कारण मात्रै उहाँ भूमिगत हुनुभएको थियो, त्यो जम्मैलाई थाहा छ। भनेपछि त्यो बेलामा संविधानले दिएका अधिकारहरू, राजनीतिक अधिकारहरू, नागरिक अधिकारहरू कसैले पनि प्रयोग गर्छ भनेदेखि त त्यसमा त हामीले मुख मोग्ने कुरा त के पनि आउँदैन। त्यो स्वाभाविक छ। यो संविधानले दिएका संवैधानिक अधिकारहरू राजनीतिक दलहरूले उच्चतम मात्रामा प्रयोग गरि नै हाल्छन्।
डाक्टर साहब, राष्ट्रपति जानुभयो, प्रधानमन्त्री सुशीला कार्की पनि आज संविधान दिवसको विशेष समारोहलाई सम्बोधन गर्नुभयो। अहिलेको विषम परिस्थिति भनेर दिवसका अवसरमा झाँकी लगायतका कार्यक्रम भने स्थगन गरियो। भनेपछि प्रधानमन्त्री सुशीला कार्कीले यो संविधानलाई मानेको देखियो, अब यही संविधानमा जाने देखियो।
तपाईँ उहाँले शपथ ग्रहण गरेको कार्यक्रम त्यसो भने सुन्नुभएको रहेछ तपाईँले, म स्योर भएँ तपाईँले त्यो सुन्नुभएको छैन।
हो
उहाँले त्यहाँ म नेपालको संविधानप्रति शपथ ग्रहण गर्छु भनेको छ, मैले लाइभ सुनेको थियो।
हो।
यो विवादको विषय नै होइन, सक्यो कुरा। नेक्स्ट जानुहोस् तपाईँ।
तर कतिपयले सुशीला कार्कीले संविधानलाई पछि पनि केही गर्न सक्नुहुन्छ कि भन्ने आशा अभिलाषा गरेका थिए, त्यो सम्भावनाको विषय होइन। संविधानबाटै शपथ खाइसकेपछि अब केही हुँदैन डाक्टर साहब।
अब के गर्नु त? अब संविधान दिवस मनाउनै उहाँ गइसक्नुभयो, त्यहाँ
हो।
गतिविधिहरू सुचारू भइसके, खालि तोडफोड र हिंसा केपी ओलीको सरकार मात्रै फाल्नु रहेछ, प्रश्न देखियो, त्यो फालियो। फेरि एकपल्ट चाहिँ संविधानमाथि प्रहार भयो, त्यति हो कुरा। अब यो सिकाएको केपी ओलीले नै हो, यसलाई जे गरे पनि हुन्छ भनेको यिनीहरूले नै, यिनीहरूकै व्यवहारले हो। त्यसकारण व्यवहार सुधार्ने कि नसुधार्ने यो एउटा बाँकी छ, अरू केही पनि बाँकी छैन। व्यवहार सुधार्ने हो भने हाम्रो देशको भाग्य भविष्य पनि सुध्रिन्छ। अब अमरेश कुमारले नै भनिसक्यो यो त ट्रेलर मात्रै हो, छठपट्टि चाहिँ पुरा सिनेमा देखिन्छ भने त पुरै सिंहदरबार ए काठमाडौँ जल्न मात्रै बाँकी छ, अब त्यो पनि हुने रहेछ।
हो। हो।
यही देखियो नि त कुराले त। त्यस कारणले संविधानमा हामी निकास खोज्दैछौँ। समस्या त हामीमा हो नि त, संविधानमा समस्या होइन।
हजुर।
हाम्रो व्यवहार सुध्रिने कि नसुध्रिने, हामी सुध्रियौँ सबै सुध्रिन्छ, हामी सुध्रिनौँ सबै बिग्रिन्छ, कुरा यति हो। हाम्रै व्यवहारले यो हामी भोग्दैछौँ। तर दुर्भाग्य के भयो भने यो स्थिति चाहिँ युवाहरूले ल्याइदिए, किनभने हामी स्वार्थमा लाग्यौँ, हामीलाई मन्त्री प्रधानमन्त्री भए भइगयो।
हो।
त्यो मन्त्री प्रधानमन्त्री खोज्दै हिँड्ने आचरण सुधार्ने कि नसुधार्ने, यति हो कुरा। मूल्याङ्कनको विधि जस्तो अहिले नै पनि अन्तरिम सरकार बन्दैछ, त्यो अन्तरिम सरकारमा जाने पात्रहरूको विधि पारदर्शी हुने कि नहुने, को विधिबाट चाहिँ त्यहाँ मान्छेहरू जाने।
हो।
अब उही पुरानै थोत्रा सडे गलेका मानिसहरू फेरि त्यहाँ गएर अनि भाषण दिने हो भने त त्यो कसले सुन्छ र? त्यो त्यस कारण मैले भने कञ्चन नयाँ मान्छे ल्याउनुपर्छ त्यहाँ।
हजुर।
13देखि 27 भनेको हुनाले 23देखि 27 उमेर समूहका युवाहरू त्यहाँ ल्याउनुपर्छ र के सोच्दा रहेछन् त युवाहरू, त्यो पनि सुन्नुपर्छ। हाम्रो आवश्यकता भयो भने पछाडिबाट हामी सपोर्ट गरौँला। कानुनवेत्ताहरू, राजनीतिशास्त्रीहरू, कुटनीतिशास्त्रीहरू, अर्थविदहरू पछाडि बसौँला, तर उनीहरू कसरी सोच्दा रहेछन् र हेरौँ न त एकपल्ट। मैले त एउटा कार्यक्रममा एकजना 16-17 वर्षको एकजना बच्चीलाई लगेको पनि थिएँ।
हजुर।
के सोच्दा रहेछन् त बच्चाहरू, मलाई त्यति बेला लागेको थियो क्या, यस्तो होला भन्ने त मलाई लागेकै थिएन। त के सोच्दो रहेछ त युवा उमेरको मान्छेहरू भनेर लगेँ। उनको सबै कुराहरू धारा प्रवाह थियो, छिपिएको उमेरको भन्दा प्रस्तुति पनि राम्रो थियो। अनि तिमीहरूको के छ त, तिमीहरूको चाहिँ जो पढिराखेका हुन्छौ तिमीहरू के सोच्छौ भन्दा उनको भनाइ के थियो भने 99% चाहिँ हामी विदेश जाने नै सोच्छौँ भन्थे। भने त्यो 1% मात्रै यो देशमा बस्नेपट्टि रहेछ, 99को सपना त विदेशै रहेछ।
हो
हामीले यो देशलाई त्यस्तो कसरी बनायौँ त? पुर्खाले लडेर हाम्रो लागि यो देश जोडिदिए होइन, आमा बाबुले चाहिँ भयङ्कर दुःख गरेर आफ्नो लागि एउटा संरचना खडा गरिदिएको हुन्छ। आफूलाई चाहिँ यो संरचनासँग मतलबै छैन, म त अमेरिका भन्ने हो भने पुर्खाले गल्ती गरे त। अहिले त्यो श्रृङ्खला कतिवटाले भनिरहेको छ क्या।
हो हो
अब मेरो त सबै इतिहास गयो, मेरो बाबुको इतिहास यहीँ थियो, मेरो हजुरबाबुको इतिहास यहीँ थियो, सबै कुरा चाहिँ जलाएर चाहिँ खाक पारियो होइन। कतिलाई मजा पनि लागेको होला, भोलि यो फर्केर आफै भए ठाउँमा आयो भने के हुन्छ त? त्यतातिर गर्ने चिज अहिले हुँदैन भन्ने त केही छैन। अब अमरेशले भनिसके यो ट्रेलर मात्रै हो भनेपछि के गर्ने त?
हो।
घर छोडेर कोठामा लुकेर बस्ने त हामीले के भन्नु खोज्यो यिनीहरूले?
डाक्टर साहबको एउटा प्रष्ट धारणामा बुझ्न चाहे, संविधानलाई निलम्बन गर्नुपर्ने थियो अथवा के गर्नुपर्ने थियो? डाक्टर साहब, यो संविधानमै टेकेर जाँदाखेरिमा कस्ता अप्ठ्यारा बाटाहरू छन्?
होइन, त्यो सजिलो अप्ठ्यारो होइन नि त। उनीहरूले चाहिँ यत्रो क्षति र विद्रोह गरे नि त, भनेपछि के आधारमा गरे त यो? अहिले चाहिँ के देखियो भने उनीहरूको विमति भनेको भ्रष्टाचार र कुशासनको हदसम्म मात्रै थियो, तर ऊँट त अर्कै करवट बस्यो त,
हो।
जुन ऊँटले चाहिँ सिंहदरबार नै जलाइदियो, अदालत जलाइदियो, सबै जिल्लाका संरचनाहरू जले, केही नै बाँकी रहेन क्या।
त्यो भनेको संविधानलाई निलम्बन गरेर जान सक्नुपर्ने थियो। युवाहरूको यत्रो आन्दोलन भयो, 72 जनाले शहादत प्राप्त गरे डाक्टर साहब, यत्रो आन्दोलनको उपलब्धि सही ढङ्गले भएन संविधान जिउको त्यो राख्दाखेरिमा। त्यसो भए
होइन, त्यसो होइन, जसले यो गर्यो, जो कर्ता हो नि, उसले आफ्नो मार्गचित्र नै क्लियर गरेको छैन नि त। क्षति यत्रो भयो, के आधारमा गर्यो, अनि उपलब्धि के भयो त? यसो हेर्दा त केही पनि देखिएन। संविधान जिउका त्यौँ रह्यो, त्यही उमेर समूह शासन गर्दैछ, राष्ट्रपति जिउँदैछन्, अरू संरचना जिउँदैछन् भनेपछि तोडफोडभन्दा बढी त केही पनि भएन नि त। यो कस्तो हो मैले यति भनिदिएको। अब जसले यो गरेको उसले भन्नु पर्यो यो किन गरेको, अब के गर्छ त ऊ? मलाई यो मात्रै चाहियो। अब संविधान निलम्बन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, त्यो त मेरो कुरा होइन। मैले त सुरुमै के सोचेको, अब यत्रो क्षति भइगयो, यसमा केही त मार्गचित्र पनि होला भनेर मैले के भनेको थिएँ भने मार्गचित्र प्रष्ट पार्नुपर्ने, अनि यसको स्ट्रक्चर के छ, यसको लिडरसिप को हो, अनि यसको विचार के हो, यसको सिद्धान्त के हो।
हो।
अब त्यो सिद्धान्त यो संविधानसँगै म्याच गर्ने हो भने यही संविधानभित्र आवश्यक संशोधन गरेर उपाय निकाल्न सकिने भयो। त्यस्तो नहुने हो भनेदेखि त यसलाई स्थगनमा पठाइदिनु पर्यो, जनआन्दोलनको बलमा यसलाई स्थगनमा पठाइदिने र अन्तरिम संविधान लेख्ने, र त्यो अन्तरिम संविधानमा जे कुरा आफूले चाहेको हो, जस्तो कार्यकारी प्रधानमन्त्री भनेको छ उनीहरूले,
हो।
अब भोलि कार्यकारी राष्ट्रपतिको कुरा होला अथवा प्रत्यक्ष निर्वाचन होला, यो प्रतिनिधि सभा विघटनको कुरा छ, राष्ट्रिय सभा नै पनि किन पालिराख्ने, प्रदेश संरचनाहरू अहिले किन चाहियो, तिनलाई पनि एकैचोटि स्थगन गरिदिनु पर्ने र यो विधिबाट पहिला एउटा एग्रिमेन्ट गर्ने अनि मार्गचित्रको आधारमा भन्नु पर्यो आन्दोलनकारीहरूको स्पिड अनुसार हामीले अगाडि बढेको खण्डमा मात्रै आन्दोलनको औचित्य पुष्टि हुन्छ।
हो, प्रदेश संरचना किन चाहियो भन्ने कुरा।
आन्दोलनको सिद्धान्त मैले बताइदिएको, त्यो केही देखिएन यहाँ। भनेपछि के का लागि यो गरिएको थियो त? खालि केपी ओलीको सरकार हटाउन मात्रै गरिएको भन्ने देखियो नि त। यसका लागि यति क्षति जरुरी थियो त मैले भनेको, यति मान्छेको ज्यान जानु जरुरी थियो। त्यसो भएको हुनाले यिनीहरूको ज्यान कसरी गएको छ त्यसमा एउटा न्यायिक जाँचबुझ पनि, न्यायिक जाँचबुझ आयोग पनि अविलम्ब गठन गर्नु पर्यो।
हजुर,
त्यसो हो भनेदेखि त यो क्षति जहाँ पुगेको छ यसको पनि न्यायिक जाँचबुझ हुनु पर्यो। को हो त यो क्षति गराउने? चाहिएन उत्तर।
हो
मैले त्यो मात्रै भनिदिएको। अब बाँकी त गर्नेहरूले, कर्ताहरूले नै खुलाउनु पर्छ किन यस्तो गरेको, कसरी यस्तो भयो, यसको पछाडि को थियो, के उनीहरूले नै गरेको हो। मैले ठाउँ ठाउँमा जेनजी उमेर समूहका युवाहरूले त यो नगरौँ भनेको मात्रै सुन्थेँ, भने ती गर्ने को थिए त, कसले गरेको, किन गरेको यस्तो?
हो। अब कतिको त नामै आइसकेको छ डाक्टर साहब, कोही काङ्ग्रेसका युवा नेता, कोही माओवादीका युवा नेता, भातृ सङ्गठनका मान्छेहरूले पनि त्यो सार्वजनिक सम्पत्तिमा जलाउनको लागि उस्काएको त्यस्ता दृश्यहरू पनि देखिरहेको छ, पक्राउ पनि परिराखेका छन् डाक्टर साहब, धेरैलाई पक्राउ गरिराखेका छ।
अब यो चाहिँ कतिको भरपर्दो कुरा हो र यो पक्राउ भएर के हुन्छ? अब कसैले त गरे होला नि त, यो सामान्यतया जसले गरेको नेतृत्वमा त्यही भन्ने कुरा हो। अब उनीहरूले कसरी तिनीहरूलाई कारवाही गर्न सक्छन् त? जसले आफूलाई मन्त्री बनायो तिनीहरूले उनीहरूलाई कारवाही गर्ने नैतिक हैसियत रहन्छ? कसरी गर्ने कारवाही?
तर अहिले प्रहरीले पनि को को चाहिँ संलग्न थिए सबैको चाहिँ फोटो भिडियोहरू हामीलाई उपलब्ध गराउनु, हामी कारबाही गर्छौँ भनेर जनता माझ मागिराखेका छन् डाक्टर साहब।
अनि जनताले उपलब्ध गराउनु, त्यसो भने राज्य के हेरेर बस्ने त? विशेषले के हेर्ने, प्रहरीले के हेर्ने? हामीले गल्ती गऱ्यौँ भने त घर घरमा आएर धरपकड हुन्थ्यो त। अनि हिजो के आधारमा हुन्थ्यो त त्यस्तो धरपकड?
डाक्टर साहब, 11 दिनमा एमाले अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुन्डुमा सार्वजनिक हुनुभएको छ। एमालेका युवा नेता महेश बस्नेतले धम्कीपूर्ण भाषा दिइरहेका छन् र जेनजी युवा सुदन गुरुङलाई चाहिँ ज्यान मार्ने धम्की र उनलाई पछाइएका विषयहरू पनि आइरहेका छन्। कसरी हेर्नु भएको छ यो विषयलाई डाक्टर साहबले?
त्यसैले मैले भने नि त यो कसले गरेको, किन गरेको, यसको चाहिँ मार्गचित्र के छ, यसको के हो त? हिंसात्मक भयो, ऊ हिंसात्मक पक्षमा हो कि होइन, प्रतिशोध मात्रै हो, किन हामीलाई पनि मार्यो हामी पनि मार्छौँ मात्रै हो कि के हो त? त्यसको माग म गरिरहेको छु नि, कारण यो हो नि त।
डाक्टर साहब, टाउको उठाउने काम भइसकेको छ। महेश बस्नेतले धम्कीपूर्ण भाषाहरू दिइरहेका छन् जेनजी युवाहरूलाई, उनीहरूले हाम्रो सुरक्षामा थ्रेट आयो भनेर जेनजी युवाका संयोजक सुदन गुरुङले भनेको अवस्था छ र विभिन्न कार्यक्रमहरू पनि गर्दैछन्। यो विभिन्न चाहिँ पार्टीका एमाले, माओवादी, काङ्ग्रेस सबै पार्टीका नेताहरूले विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेका छन् आज संविधान दिवसको अवसरमा। अब यसलाई कसरी हेर्नु डाक्टर साहब, यो आन्दोलन यो अलिक फितलो भएको हो भनेर बुझ्ने हो?
अब आन्दोलन त दिशाहीन देखियो, त्यो त हो, आन्दोलनको केही दिशै छैन। अब जेनजी युवा समूह भनिएको छ, उसको लत्तापत्ता उनीहरू त आत्मसुरक्षाको लागि आत्मरक्षाको खोजीमा छन् भनेर सुनेको छु मैले।
हो हो
अब एकभन्दा बढी समूहहरू त्यहाँ छन् भन्ने छ। अब सुदन गुरुङको नाम आयो, उनले त भोलिपल्टै प्रधानमन्त्रीको राजीनामा माग्दै थिए।
हो।
सबै त्यो मन्त्री प्रधानमन्त्रीको दौडमा मात्रै देखिन्छन्। यो आन्दोलनको लक्ष्य के थियो? यसले प्राप्त गरेका प्राप्तिहरूलाई कसरी चाहिँ परिणाममा पुर्याउने, त्यसको त केही नै मार्गचित्र छैन। यो कसले गरेको, किन गरेको, अघि पनि मैले भने यसमा एउटै लक्ष्य देखियो, केपी ओलीको सरकार ढाल्ने। अब यो कस्तो विधि हो त भन्ने कुरा आयो। त्यो विधिलाई पुष्टि गर्नु पर्यो, कारण यो थियो भनेर। उनीहरूले त खालि भ्रष्टाचार र यो विकृति विसङ्गति कुशासनको विरुद्ध मात्रै आवाज, एक खालको डेमोन्स्ट्रेसन मात्रै थियो यो, तर परिणाम अर्कै भइदियो।
के त अब आज संविधान दिवसको अवसरमा एमाले पार्टी कार्यालयमा नेता कार्यकर्ताहरूको चाहिँ भिडभाड देखिन्छ। अब सबै पार्टीहरूले आज संविधान दिवस मनाउँदैछन् भनेपछि 6 महिनामा फेरि पुरानै ढर्रामा जाने हो त नेपालको राजनीति डाक्टर साहब, त्यस्तो देखियो।
होइन, अब
एमाले अध्यक्ष ओली आज तामझामको साथमा एमाले पार्टी कार्यालयमा पनि आउँदैछन् फेरि।
होइन, त्यसलाई त विषय नै नबनाउन, किनभने यो संविधान बहाल भनिसकियो, प्रधानमन्त्रीले नै संविधान अनुसार शपथ खाइसक्यो
हो
भनेपछि त यहाँ त राजनीतिक वातावरण त खुला छ नि त, दलीय गतिविधि गर्न पाइन्छ, त्यो त विषय नै भएन। खालि विषय के भयो भने ओली भागिसकेका थिए, कतिको विचारमा ओली दुबई पुगिसकेका थिए, इन्डियन एसएसबीले नेपालका नेताहरूको फोटो देखाएर यिनीहरू भारत पस्न सक्छन्, कडाइ गर्नु भनिसकेको स्थिति थियो।
हो
तर ओली चाहिँ सहज रूपमा च्यासलमा प्रकट भए भन्ने खबर आयो।
हो हो
अब यो त तिनीहरूका लागि मात्रै अप्रत्याशित लाग्यो होला, जसले ओली दुबई पुगिसक्यो भन्न ठानेका थिए, ओली त यहीँ रहेछन्,
हो
यो देखायो। अब प्रश्न आयो, हामी यसमा आश्चर्यचकित पर्ने कि नपर्ने?
हो
मेरो भनाइ के भने यो आश्चर्यचकित पर्ने कुरा होइन, किनभने संविधान बहाल छ,
हो। त्यो त उहाँहरूको आत्मबल त बलियो देखिन्छ नि। आज काङ्ग्रेसका सभापतिले समेत संविधान दिवसको अवसरमा जनताले पटक पटक गरेको क्रान्ति, सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि संविधान हो भनेर भन्दै आफ्नो स्टेटमेन्ट जारी गर्नुभएको छ। सबै पार्टी सबै नेताहरूले गरिसकेका छन् संविधान दिवसको अवसरमा।
त्यो स्वाभाविकै छ। मैले आफ्नो जन्मदिवस मनाउन पाउँदिनँ र पाउँछु। खालि चाहिँ हामीलाई के लागेको भने, जस्तो भाइको पनि सोधाइले त्यही बताउँछ, यस्तो असाधारण र असामान्य स्थितिमा कसरी संविधान दिवस र राजनीतिक दलहरूका गतिविधि भन्ने मनोविज्ञानबाट भाइको यो प्रश्न आइरहेछ।
हो हो।
अब मैले देख्दाखेरि त संविधान बरकरार छ, प्रधानमन्त्रीले यो संविधानप्रति शपथ खाइसक्नुभयो। अब यो डाङडुङ गर्नेमा मन्त्रीमण्डलमा भएका मान्छेहरू नै भन्ने छ, उनीहरू नै गृहमन्त्री भए, उनीहरूले यो हत्या हिंसा गलत हो, तोडफोड गलत हो भनि नै सके भनेपछि स्थिति सामान्य भइसक्यो भन्ने भयो। अब
त्यो त माओवादी अध्यक्ष प्रचण्डले परिवर्तन प्रेमी शक्तिबीच दह्रो एकताको आवश्यकता छ भन्दै हुनुहुन्छ आज।
त्यो पनि स्वाभाविक छ। अब खालि यो परिवर्तनकामीहरूको बिचमा पनि ऐक्यबद्धता चाहियो। उनीहरू परिवर्तनकामीहरू, उनीहरू संविधान पक्षधर एक हुने कुरा आयो।
हजुर।
संविधानले उत्पन्न गरेका विकृति विसङ्गतिको विरुद्ध लड्ने आवाज दिनेहरू जेनजी समूह समेत एक ठाउँमा उभिने कुरा आयो। हामी दुई थरीको बिचमा अब राजनीतिक ध्रुवीकरण हुने भन्ने यो सामान्य परिवेश थियो। तर भोलि अब के हुन्छ भन्न सकिँदैन। बा दलकै एउटा एउटा प्रतिनिधिलाई मन्त्रीमण्डलमा टाँसेर अब यो तोरी पिना एकै ठाउँमा पार्न खोजेको छ कि, अहिलेको सबै हेर्दाखेरि त त्यस्तो देखिन्छ।
हो।
घुमाएर मन्त्रीमण्डलमा पार्टीहरूकै प्रतिनिधिको बाहुल्यता पनि देखिन्छ, संविधानप्रति पनि शपथ ग्रहण भइसकेको छ। अब किन हामीले अन्यत्र मन दौडाउने चित्त भावले?
यसमा कसले गल्ती गर्दा डाक्टर साहब? यत्रो आन्दोलन भएर यत्रो रगत बगेर आएको परिवर्तनमा अब पूर्व प्रधान न्यायाधीशले गल्ती गर्नुभयो भन्ने कि, राष्ट्रपतिले चलाखीपूर्ण काम गर्नुभयो भनेर बुझ्ने कि, सेनाको भूमिका कमजोर भयो भनेर बुझ्ने कि, कसले कहाँनिर के गल्ती गर्यो?
होइन, जेनजीहरूको मार्गचित्र प्रष्ट देखिएन। र अहिले हल्ला के छ भने जेनजीहरूलाई जस जसको नाम तपाईँले लिनुभयो उनीहरूले अपहरण गरे, यति हो कुरा। सानो उमेरका थिए उनीहरू, त्यो सुदन गुरुङले भनि पनि सकेको थियो, हामीले अपरिपक्व सोचेका रहेछौँ, संविधान नटेकी त नहुने रहेछ भनेको छ।
हो।
संविधानलाई टेक्ने बित्तिकै त चिज त कहाँबाट कहाँ पुगिहाल्यो नि, जेनजीको कुरा त हरायो हो, तिनीहरू चुक्यो।
प्रधानमन्त्री सुशीला कार्कीको कुरा चाहिँ उहाँ त अब संविधान कानुन पनि बुझेको मान्छे हो नि त, उहाँले चाहिँ यो कुरा त थाहा पाउनु भएको थियो होला, सोचबुझ थियो होला डाक्टर साहब।
होइन, उहाँलाई त प्रधानमन्त्री हुनु त राम्रै भयो नि, म पनि त्यहाँ भएको भए स्वादै पर्थ्यो। उनीहरूले हजुर प्रधानमन्त्री भइदिनु पर्यो भने हुन्छ भने, अब मलाई अहिले आएर हजुर मन्त्री भइदिनु पर्यो भने भइदिन्न, भइदिइहाल्छु। ऊ हर्क साम्पाङ मलाई बनाइदिनु पर्यो, यहाँ रोही कराई सारा गरे। अझ मेरा एकजना कान्छाराम तामाङ भन्ने मित्र त रुँदा मन्त्री पाइने भए म पनि दिउँसोभरि रुन्थेँ भन्दैछन्।
हजुर।
यहाँ आयो चिज, त्यसपछि यस्तो स्थिति आयो।
अब बालेन शाह पनि यो जेनजी युवाहरूको आन्दोलन त्यसपछि नयाँ कोर्समा चाहिँ बालेन शाहको पनि नाम थियो। उनीहरूले पार्टी खोल्ने कार्यकारिणीमा जाने भन्ने कुरा आइरहेको छ डाक्टर साहब। बालेन शाहले पनि त संविधानलाई भङ्ग गरेपछि मात्रै छलफल गर्न सकिन्छ भन्न सक्थ्यो होला, बालेन शाहले यसो किन गरेनन्?
त्यसो उनलाई किन गर्नु पर्यो र? यसैमा फाइदा छ उनलाई, आफ्नो प्रतिनिधिलाई गृहमन्त्री बनाइदिइहाले, अझै दुईजना त्यहाँ राख्ने होला। यो सबै बालेन शाहले भन्दै के छ, स्वाद छ उनलाई त। बदला लिनु थियो, सिंहदरबार जलाउनु थियो जलिहाल्यो, प्रतिनिधि सभा जलाउनु थियो जलिहाल्यो, केपी ओलीलाई वनवास पठाउनु थियो पठाइहालियो। अनि बालेन शाहले योभन्दा बढी के चाहियो तपाईँको विचार? अझै चाहियो? मेयर आफैसँग छ, उपमेयरलाई त मार्नुपर्छ भन्ने धम्की आयो अरे अमेरिकाबाट, उपमेयर थुरथुर भइहालिन्, वडा अध्यक्षहरू हराइहाले, अझै बालेन शाहलाई चाहियो? हे साथीहरू त खतरा खतरा रहेछन् हौ देशमा अझै।
डाक्टर साहब, बालेन शाहले अब पार्टी खोल्ने र कार्यकारिणीमा जाने, प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा जाने घोषणा गरेका कुराहरू छन्। अब उनी पार्टी खोलेर अगाडि बढ्ने कुरा छ नि डाक्टर साहब, के छ उनको सम्भावना चाहिँ?
होइन, त्यो अर्काको प्रचार नगरौँ न बाबु। यो व्यक्तिको नाम लिनु भनेको उनीहरूको प्रचार गर्ने कुरा हो होइन।
हो
फेरि यिनीहरूको नाम लियो भनेदेखि झम्टिन पनि आउने अभ्यास देखियो सोसियल मिडियामा। अब उनीहरूको व्यक्तिगत कुरा हो, पार्टी खुल्यो भने त्यो पार्टीगत कुरा हुन्छ। देश र जनताका विषयहरू त्यहाँ कसरी समेटिन्छन् त्यो मात्रै हाम्रो चासोको विषय हुन्छ। त्यो भयो भने कुराकानी गरौँला। अहिले नै बालेन शाह भन्न थालियो भने त उनीहरूको प्रचार प्रसार हुन्छ, त्यो काम हामीले किन गर्ने? हाम्रो घरको खाने अनि अर्काको प्रचार प्रसार गर्ने। नीतिहरू आयो भने नीतिमा छलफल गरौँला, नीति त केही पनि आएको छैन।
हो।
त्यसमा नि बालेन शाह भन्ने त अदृश्यमा छन्, उनको दृश्य नै गोचर भएको छैन। पहिला दृश्य गोचर होस् अनि दृष्टिपात हालौँला, अहिले नै किन प्रचार गर्ने अर्काको?
डाक्टर साहब, बालेन शाहले पार्टी खोले र भने डाक्टर साहबको समर्थन रहन्छ कि रहन्न, अथवा डाक्टर साहब पनि बालेन शाहको पार्टीमा कहीँ कतै जाने सम्भावना के छ?
अनि त्यो त नीतिले भर पर्छ। पहिला नीति हेरौँ न। मैले त लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ भनेकै छु। अब साथीहरू भटाभट मन्त्री हुन थालिहाले, त्यस कारण नेपालीले गरी खाँदैन, यिनीहरूबाट हुँदैन भन्ने मेरो मान्यताको स्रोत चाहिँ त्यो हो। त्यसकारण पहिला नीति सिद्धान्त हेर्नु पर्यो, अनि सहकार्य सम्भव छ कि छैन, कार्यगत एकता मात्रै सम्भव छ कि, नैतिक समर्थन मात्रै सम्भव छ कि, दलमै जोडिन सम्भव छ कि, त्यसपछि भन्न सकियो नि त। अहिले त केही पनि भन्न सकिँदैन।
साथीहरू भटाभट मन्त्री खान थाले भन्न खोज्नु भएको डाक्टर साहबले कुलमान घिसिङलाई हो?
जम्मै भयो नि त। अब लाइक माइन्डेड भने अब प्रधानमन्त्री पनि लाइक माइन्डेडै हो, रामेश्वर पनि लाइक माइन्डेडै हो, कुलमान पनि लाइक माइन्डेडै हो। अब कति रह्यो र हामी हाम्रो सन्दुक रुइत हुनुहुन्थ्यो, उहाँ अलग्ग हुनुहुन्छ, डाक्टर सुन्दरमणि दीक्षितको यिनीहरू नामै लिन छोडिहाले।
हो
एउटा महावीर पुन भयो, हर्क साम्पाङ भयो, बालेन शाह भयो, गोपी हमाल भयो, यही हो लाइक माइन्डेड भनेको। अब सबै आफ्नो बाटोमा छौँ, यही नै नेपालीहरूको पहिचान हो, यिनीहरूले गरी खाँदैनन्।
हो
अब मलाई डर लागेको चाहिँ अब तोडफोड पनि गर्न थाले, घर घरमा गएर भने आगो पनि लगाउन थाले।
हो।
यसबाट चाहिँ म आत्तिएको छु। अब अरू भन्ने कुरा त के हो र, चलिरहन्छ, यो कुनै ठुलो कुरा हुँदैन, यो भइरहने प्रक्रिया हो।
अब हर्क साम्पाङले चाहिँ कहाँनिर गल्ती गरे डाक्टर साहब? उनी अब रातारात काठमाडौँ आए, म देशको प्रधानमन्त्री सम्हाल्न तयार छु भने सामाजिक सञ्जालमा उनको घन्टै विषय स्ट्याटस पनि आयो। अहिले उनी धरान फर्किएका छन् र विभिन्न किसिमका आरोप लगाएका छन्। बालेन शाहसँग उनको चित्त दुखाइ पनि छ। बालेन शाहले पनि मलाई सबैभन्दा मनपर्ने मान्छे हर्क साम्पाङ हो, I love you भनेर व्यङ्ग्यात्मक खालको सामाजिक सञ्जालमा पोस्ट पनि गरे। कसरी हेर्नु भएको छ हर्क साम्पाङ कहाँनिर चुके डाक्टर साहब? के भयो हर्क साम्पाङको यो विषय चाहिँ?
होइन, यो चुकेको नचुकेको विषय होइन। अघि मैले भनिहालेँ नि, जसले यो आन्दोलन गर्यो यो आन्दोलन गर्ने टिमले आफ्नो भविष्यको मार्गचित्र पनि ल्याइदिएको भए त्यसमा हर्क साम्पाङ एडजस्ट हुने कि नहुने भन्ने कुरा त त्यहाँ नै हुन्थ्यो। यो त अराजकताको स्थिति भयो, कसैले हाइज्याक गरिदियो, त्यसमा हर्क साम्पाङहरू परेनन्। त्यति हो कुरा। उनलाई मन्त्री हुने रहर रहेछ, प्रधानमन्त्री भए झन् राम्रो, मन्त्रीसम्म भए पनि हुन पाए हुन्थ्यो भन्ने उनको भावना रहेछ। कान्छाराम तामाङले भनिहाले, रोएर मन्त्री पद पाइँदैन, त्यति हो कुरा।
डाक्टर साहब, अब तोडफोड आगजनीमा संलग्न भएका युवाहरूलाई प्रहरीले खोजी खोजी पक्राउ गरेको छ। जसको घरमा आगजनी भयो हामी कसैलाई छोड्दैनौँ भनेर नेताहरू भन्दैछन्। नेताहरूका चाहिँ आमा बुवाहरूको रुवाई कराई पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। यता देउवाको घरमा चाहिँ जसरी घरमा पैसा भेटिएको भन्ने कुरा आएको छ, त्यो चाहिँ सचिवालयद्वारा खण्डन गर्दै यो फेक भिडियो भएको भन्ने दाबी आइराखेको छ। भानु देउवाले यो फेक भिडियोलाई ल्याइयो भनेर उनले भन्दैछन्।
अब अनुसन्धानको त कुरै नगर्नु न, फेक भिडियो हुन किन सक्छ भने देउपा दम्पति बाहेक अरू जतिलाई पनि रामधुलाई भएको भिडियो देखाइयो ती कोही पनि वास्तविक होइनन् भन्ने अहिले आइरहेछ।
अब अनुसन्धान होला? हो
काहीँ विष्णु पौडेललाई लचार पचार गरेको, काहीँ एकनाथ ढकाललाई पानीमा बागमतीमा बगाएर रामधुलाई गरेको, काहीँ के गरेको भन्ने खबर आयो, तर ती जम्मै चाहिँ वास्तविक होइनन् भन्ने कुरा आइरहेछ। यसलाई जग हाल्ने भने त देउपाको पैसाको डङ्गुर पनि फेकै हुने भयो। अब प्रचण्डको के हो, केपी ओलीको घरमा कोनि, अब एउटा लठुवाले त उहाँ सुरुङ्गामा 90 केजी 80 केजी सुन नै भनिदियो नि त।
हो हो हो
भरे त्यो 20 केजीको किस्सा रहेछ, छोराको बिहा रहेछ यहाँ आश्विनको पहिलो हप्ता, त्यो पनि फेकै रहेछ।
हो
त्यसकारण यसलाई आधार मान्ने हो भने त फेकै हो। वास्तविक के हो, मैले अघि भनिहालेँ, न्यायिक जाँचबुझ आयोग गठन गर्नु पर्यो, त्यसपछि मात्रै केही कुरा भन्न सकिन्छ।
हजुर
त्योभन्दा अगाडि हामीले बोल्यौँ भने त्यो पनि झुटो हुन्छ। किन बेकारमा झुटो बोल्ने? त्यसले चाहिँ अहिले एउटा विषम स्थिति छ, विषम स्थितिमा चाहिँ अनर्गल कुरा चाहिँ गर्नुहुन्न। बरु मलाई ठाउँ ठाउँबाट बरु यस्तो बोलिदिनु पर्यो उस्तो बोलिदिनु पर्यो भन्ने बरु कुरा आइरहेको हुन्छ।
हजुर।
त्यो चाहिँ
के के कुरा आएको छ डाक्टर साहब, तपाईँलाई के के सुझावहरू आइराखेको छ?
होइन। यहाँ एउटा कहाँबाट अस्ट्रेलियाबाट, अब यो अहिले देखिने हो कि होइन थाहा छैन, यो चाहिँ जसरी पनि सुनाइ नै दिनु भन्ने एउटा भाइको अस्ट्रेलियाबाट आएको थियो।
हजुर
बरु त्यस्तो सुनाइदिन पाए स्वाद पर्थ्यो, सुनाउन फेला पर्दैन होला, सुनाउन सकिँदैन होला। ठाउँ ठाउँबाट
हजुर
मैले यो सुनाइ नै एउटा फेला परेन। मलाई एउटा सिडनीबाट एउटा आएको थियो, नेपाली काङ्ग्रेससँग सम्बन्धित नै थियो,
हजुर। के कुरा थियो डाक्टर साहब, सारांश के थियो?
होइन, सारांशै नेतृत्व विषयमा थियो, अब राजनीतिक मुद्दा विषयमा थियो, के थियो त्यो चाहिँ मलाई यहाँ मेसेन्जरमा आएको थियो कि। अब त्यही कारण यो सामाजिक सञ्जाललाई जुन प्रतिबन्ध लाउन खोजे नि केपी ओलीले, त्यो ज्यादै प्रत्युत्पादक भयो नि, किनभने अहिलेको त जीवन पद्धति नै यसमा आबद्ध छ नि त।
हजुर हो
यसको आबद्धता चुनाल्ने बित्तिकै मान्छे अन्धो हुन्छ भनेको थिएँ कि हिजो भरत दाहालले रूपान्तरणमा मसँग मान्छेलाई अन्धो बनाएर शासन गर्न खोजेका थिए, केपी ओलीले आफै अन्धो हुनु पर्यो। पछि एकान्तमा गएर उनको कामै फेसबुक थियो, थाहा पायो होला नि यसको महत्त्व कति रहेछ भनेर।
हो
यस्ता त प्रधानमन्त्री भए यो देशमा, परिणाम हामीले भोग्नु पर्यो। अब अहिले पनि त्यही प्रवृत्ति हाबी भयो भने हामी कहाँ पुग्छौँ होला? खतरा त त्यो हो नि त। अमरेश कुमारले भनिहाले यो ट्रायल मात्रै हो, प्रचण्डले पनि भनेको थियो टेलर मात्रै हो, सिङ्गो सिनेमा त आउनै बाँकी छ।
हो हो
हामीले यसलाई सिङ्गो सिनेमा भन्ठानेको, अमरेश त अझ आउने चाहिँ बाँकी छन्, छडपछि पो भन्छन्, त्राइमाम भएन। यसले चाहिँ मलाई चिमोड्छ। अब अरू त को के हुन्छ, कता हुन्छ, कस्तो हुन्छ, अब यो छाडा अराजक बाटोतिर हामी लागेका छौँ। विनाशभन्दा परतिर यसले कुनै नतिजा ल्याउँदैन, त्यो त क्लियर हो। अब त्यो विनाशमा जलेर आफै शहीद भइने भयो र पो डर लाग्छ, त्यति हो कुरा।
हजुर डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले पार्टी कार्यालयको निरीक्षण गर्दै अब हामी उच्च मनोबलका साथमा अगाडि बढ्नुपर्छ, योभन्दा नयाँ भव्य हामी पार्टी कार्यालय बनाउँछौँ भनेका छन्। अब आज एमाले अध्यक्षले पनि धेरै कुराहरू भन्दै हुनुहुन्छ। अब देउवाको घरमा भेटेको पैसै पैसा पनि फेक भन्ने कुरा आएको छ। सबै दलहरू उच्च मनोबलको साथमा अगाडि बढ्ने कुरा छ। अब अनुसन्धान होला त? प्रधानमन्त्री सुशीला कार्कीले उहाँहरूको नेताहरूको सम्पत्ति छानबिन, उहाँहरूको सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने, सबै राज्यको नाममा ल्याउने त सम्भावना छ।
अब त्यो त जेनजीको माग थियो। अब मागकर्ताहरू सत्तामा छैनन्, उनीहरूको माग कसैले हाइज्याक गरिसक्यो भन्ने छ, त्यसलाई आधार मान्ने हो भने त हुँदैन, सम्भव छैन। म्यान्डेट हेर्ने हो भने नगरिकन हुँदैन, त्यो नगर्ने हो भने सरकारमा जानुकै केही अर्थ हुँदैन, अन्तरिम सरकारकै औचित्य हुँदैन। तर उनीहरूको फोकस निर्वाचन भन्ने भइसक्यो, यसलाई आधार मान्ने हो भने त केही पनि हुँदैन। हात्ती आयो हात्ती आयो फुस्सा भन्ने हुन्छ, केटाकेटी आए
गुलेली खेलाए।
गुलेली खेलाए मटिङ्ग्राको नाच, त्यही हुन्छ यसमा। हुन भने पूर्ण इच्छा शक्तिले म्यान्डेट हेर्ने हो भने भ्रष्ट नेतृत्वहरूसँगको नेपाली जनताको असन्तुष्टिलाई हेर्ने हो भने त्यो गर्नुको विकल्प छैन। त्यहाँबाट आएको सम्पत्तिबाट चाहिँ पुनर्निर्माण गर्नुपर्छ। विदेशमा बस्ने नेपालीहरूले भन्न पनि थालेका छन्, हामी सहयोग गर्न तयार छौँ, तर यो विध्वंस गर्ने विध्वंसकारीहरू सबभन्दा पहिला कानुनको दायरामा आउनु पर्यो। अब त्यो होला जस्तो लक्षण छैन, किनभने यो कसले गर्यो भन्ने नै जाँचबुझ चाहिँ आयोग गठन नगरिकन भन्न सकिँदैन। त्यो चिज भएको छैन अहिले।
त्यो दिशामा प्रधानमन्त्री सुशीला कार्की जाने सम्भावना अथवा जानुपर्छ भन्ने माग त छ नि डाक्टर साहब, उहाँ जानुहुन्छ होला?
होइन, अब त्यो भन्न सकिँदैन, अर्काको मनभित्र पस्न सकिँदैन। म्यान्डेट त्यो हो, उहाँले गर्नुपर्छ, उहाँलाई त्यसो गर्नमा सफलता मिलोस्, उहाँले गर्नुहोस्, त्यति मात्रै भन्न सकिन्छ। तर चाहना राख्दैमा ती चाहनाहरू पुरा हुन्छन् भन्ने त छैन। अब गर्ने कर्ता उहाँ हो, अब उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो बाहिरबाट भन्नु, किन नीति पनि सबै आइरहेको छैन अहिले। अन्तरिम नीति आउनु पऱ्यो नि त, यो हाम्रो मार्गचित्र हो भन्ने आउनु पऱ्यो, त्यो पनि आइरहेको छैन। त्यो आएपछि मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
डाक्टर साहब, फागुन 21 मा चुनावको मिति घोषणा गरिएको छ, तोकिएको छ। फागुन 21 मा देशमा चुनाव होला त?
अब हुनुको विकल्प छैन, हुन्छ हुँदैन भन्न सकिँदैन। धेरै कम मान्छेले विश्वास गरेका छन् चुनाव होला भनेर, तर ठुल्ठुला दलहरूले चुनाव हुनुपर्छ भनिसके, उनीहरूको प्रतिबद्धता आइसक्यो। सरकारमा पनि त्यही अनुसारको चाहिँ will power भयो भने नहुने कुरा त के छ र? मैले देख्दाखेरि पनि हुनुपर्छ, किनभने भएन भने चिज अन्यलतातिर जान्छ।
हजुर।
अब अन्यलताले त कसैलाई पनि वे आउट दिँदैन। त अब वे आउट नदिने अन्धकारतिर मुलुक जाओस्, सुरुङतिर मुलुक जाओस् त हामीले भन्नु हुँदैन। हामी जम्मै भएर चाहिँ निर्वाचनलाई सार्थक, सम्भव र सफल बनाउनुपर्छ। अहिलेको एजेन्डा यो हो। अब हुन्छ हुँदैन, कसरी हुन्छ, त्यसको के मार्गचित्र छ, त्यो चाहिँ अहिले म भन्न सक्दिनँ।
अब माओवादी अध्यक्ष प्रचण्डले जेनजी आन्दोलन सरकार र चुनावमा मात्रै सीमित भयो, इतिहास रच्ने मौका फेरि चुक्यो प्रचण्ड भन्दैछन्। यसो किन भन्दैछन् माओवादी अध्यक्ष प्रचण्ड?
आफू भएन भनेर होला नि त। प्रचण्ड त आफू हुने कुरा न हो, प्रचण्डकै कारणले त यो सबै भयो नि त। किनभने 5 दलीय गठबन्धन थियो प्रचण्डहरूको नेतृत्वमा ओली विरुद्ध, हाम फालेर ओलीकै प्रधानमन्त्री हुन पुगे उनी। त्यहाँ भइरहेको भए त अहिले उनले भन्न खोजेको कुरा सार्थक बनाएको भए पनि त नराम्रो त केही हुन्थेन। तर उहाँ जम्प गरेर फेरि ओली भए ठाउँमा आउनुभयो, ए देउपा भए ठाउँमा आउनुभयो। ती कायम रहेको भए त्यो सरकार 5 वर्ष जान्थ्यो। उहाँले अहिले गफ हाँके बमोजिम गर्नु नै हुन्थ्यो होला, प्रधानमन्त्री भएपछि त गरि नै हाल्छन् नेपाली नेताहरू। प्रधानमन्त्री फुत्केपछि मात्रै गर्न दिएन भन्ने उनीहरूको त बानी नै छ। फेरि उहाँ ओलीसँग गएर चाहिँ टाँसिनुभयो, त्यसको फल आज देशले भोग्दैछ। अब फेरि चाहिँ परिवर्तन अनुसारको भएन भन्नुहुन्छ, कस्तो परिवर्तन हो त्यो, उहाँले कस्तो चाहेको थियो? त्यस कारण यसको पुरै जिम्मेवारी प्रचण्डलाई जान्छ। उहाँले ठुला कुरा गर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
फेरि यता गृहमन्त्री चाहिँ जेनजीहरूलाई भोटर बनाउन हामीले अध्यादेशबाट कानुन संशोधन गर्छौँ, प्रवासी नेपाली र छुट जेन्जीलाई मतदाता नामावलीमा समेट्छौँ भनेर गृहमन्त्री ओमप्रकाश अर्याल भन्दैछन्।
सक्यो नि कुरा, गृहमन्त्रीले भनेपछि त अख्तियार प्राप्त व्यक्ति हो, सक्यो, त्यो हुने रहेछ। भर्सक एनआरएनएलाई पनि दिउँ, दोहोरो नागरिकता पनि दिउँ, वंशजको नागरिकता पनि दिउँ, हाई टाइम दिउँ, जसले जे माग्छ दिउँ,
विदेशमा रहेका नेपालीले समानुपातिकतर्फ मत दिन पाउने अध्यादेश मार्फत कानुन संशोधनको प्रस्ताव, नो भोट पनि मतपत्रमै राखिने भन्ने कुरा आइरहेको छ।
ठिक छ दिउँ, जसले जे माग्छ दिउँ, नत्र आगो लागिहाल्छ। नदिउँ भन्ने बित्तिकै के अरे भन्ने हुन्छ। अब अर्धनाश त भइ नै सक्यो, अब जोरी खोजेर पूर्णनाश किन गर्ने?
हजुर
सक्यो, जसले जे मागेको छ दिउँ। अब कतिलाई नागरिकता नपुगेको होला त्यो पनि दिउँ, सबै दिउँ, जे जे छ दिउँ। यो देश हुँदासम्म त दिने होला, मन्त्री हुँदासम्म दिने होला, दिउँ।
डाक्टर साहब, यो सरकारलाई लिएर धेरै प्रश्नहरू पनि उठिराखेका छन्, कतै गाइडेड त होइन भन्ने कुरा छ। अब दलाई लामाले शुभकामना दिनुभयो, भारतीय प्रधानमन्त्रीसँग हिजो सुशीला कार्कीको चाहिँ टेलिफोनमा फोन वार्ता पनि भएको छ। नेपालको शान्ति र स्थायित्वमा सघाउने संविधान दिवसको शुभकामना उहाँले दिनुभएको छ। कुन रूपमा हेर्ने यो भारतीय समकक्षीसँगको प्रधानमन्त्रीको वार्तालाई चाहिँ, टेलिफोन वार्तालाई?
अब त्यो त उहाँहरूले टेलिफोन वार्ता गर्न चाहनुभयो। अघिल्ला प्रधानमन्त्री भारत भ्रमण कि भारत भ्रमण भन्थे, अहिलेका प्रधानमन्त्रीहरू टेलिफोन वार्ता कि टेलिफोन वार्ता भन्न थाले। अब टेलिफोन वार्ता भयो होला, त्यो त उहाँको सोचाइ हो। आफ्नो समकक्षीसँग टेलिफोन वार्ता गरेको कुरालाई हामीले स्वागतै गर्नुपर्छ। त्यो कुरा हाम्रो अनुकूल होस्, हाम्रा चाहनाहरू पुरा हुन्, किनभने भारतको असन्तुष्टिले नै अहिलेको स्थिति उत्पन्न भएको भन्ने मेरो बुझाइ छ।
हजुर हो, त्यही रूपमा विश्लेषण भएको छ नि त। नेपालको शान्ति र स्थायित्वको लागि गर्ने प्रयासहरूमा भारत दृढ रहेको र समर्थन रहेको बताइरहँदाखेरिमा कतै भारतको डिजाइनमा यो आन्दोलन भएको त होइन भन्ने शङ्का गरिरहेको छ नि डाक्टर साहब, त्यस्तो हो?
अनि त्यो त जेन्जी छ नि त, उसले भन्नु पऱ्यो नि त, त्यस्तो हो त उसले भन्नु पऱ्यो, हामीले भन्न सक्ने कुरा हुन्छ र यो। अब लड्ने हाम्रै युवाहरू हुन्, मर्ने हाम्रै युवाहरू हुन्, अनि यो डिजाइन भारतको के मुखले भन्ने? त्यसरी हेर्दाखेरि त माओवादी जनयुद्ध पनि डिजाइनमा थियो, किन उहाँबाट हुन्थ्यो। तर यो त यहीँ त भएको छ, सिंहदरबार यहीँ जलेको छ, त्यहाँ आगो लगाउने काटमार गर्नेहरू नेपाली नै थिए। अब अर्काको टाउकामा कसरी हालिदिने भन्न त पारिकालै हामीले गराएको तिमीहरूको लुर हो र भन्ने भिडियो पनि आइरहेछन्।
हो हो,
अब छनौट नेपाली जनताको हो, कसलाई दोषारोपण गर्न मन छ, को यसको लागि जिम्मेवार छ, किन यो भएको उनीहरूले नै भन्नुपर्छ, सरकारमा गएका मान्छेहरूले अझ भन्नुपर्छ।
त्यो त भारतको यो सद्भाव र समर्थन हेर्दाखेरिमा कतै भारतको हात छ कि भन्ने कुराहरू आइरहेको छ। अब सामाजिक सञ्जालमा नरेन्द्र मोदीले पनि नेपालमा शान्ति तथा स्थायित्व पुनर्स्थापना गर्ने प्रयासहरूमा भारत दृढ रहेको, समर्थन रहेको भनिरहँदाखेरिमा त्यो आशंका गरिरहेको छ नि डाक्टर साहब।
होइन, त्यसरी त कसरी आशंका गर्न मिल्यो र? किनभने शुभकामना पनि दिन नपाइने, बधाई पनि दिन नपाइने, त्यो त हुँदैन होला। त्यसरी त भन्न सकिएन। तर कसरी भन्न सकियो भने यो संविधानप्रति भारतको एकरति समर्थन थिएन
हो।
र यही गराइन्छ भन्ने मनोविज्ञान त्यहाँ थियो र भयो। तर यसको लागि पात्रहरू नेपाली नै भए, उनीहरूको मार्फत यो कुरा भयो। अब यो कसरी अर्काको टाउकामा हालिदिने त? हामीले समीक्षा गरौँ। अब ओलीहरूलाई देउपाहरूलाई बोल्न दिउँ, उनीहरूले अब बरबराउँछन् होला, हाम्रो चुच्चे नक्सा, म चिन गएँ, मैले यस्तो गरेँ, पारवन सन्धि गरेँ भन्छन् होला। त्यसपछि हामी पनि भनौँला, अहिले नै भन्यौँ भने त्यो अपरिपक्व हुन्छ, त्यति हतारो पनि गर्नु हुँदैन
डाक्टर साहबको अहिलेसम्मको यो अवस्था हेर्दाखेरिमा यो आन्दोलन कतैबाट गाइडेड हो भन्ने त्यस्तो परिदृश्य देखिन्छ र?
होइन। अब त्यो हाम्रो कायरता हुन्छ, मर्ने हामी, लड्ने हामी, जल्ने हाम्रो सिंहदरबार जलाउने हाम्रा युवाहरू, अनि कतैबाट परिचालित भन्नुको के अर्थ हुन्छ? जस्तो मैले भने नि, माओवादी प्रचण्ड पुरै भारतमा बसेर चाहिँ नेपालमा जनयुद्ध गर्थे, भारतमा बसेर जनयुद्ध हुन्छ नेपालमा, तर त्यसलाई हामीले ओन गऱ्यौँ, परिणाम आज भोग्दैछौँ। सक्यो, अर्कातिर नजाउँ, आफैतिर हेरौँ।
अब थोरै रासोपाको कुरा गरौँ डाक्टर साहब। रासोपा सभापति रवि लामिछाने जेनजी युवाहरूको आन्दोलनबाट उनी कारागारबाट बाहिर निस्के, धेरै आलोचना भएपछि उनी कारागारै गएका छन्, नक्कु कारागारमा। पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिइराख्नु भएको छ। अब अन्य पनि असन्तुष्टिका कुराहरू आइरहेका छन्।
अब आजै संविधान दिवस, रवि लामिछाने निस्कन्छन् भनेर हर्क साम्पाङले सामाजिक सञ्जालमा हिजो राख्दै पनि थिए। रवि लामिछानेलाई अब आज संविधान दिवसमा निकालिदिनु पर्ने हो कि के हो?
त्यो निकालिदिनु पर्ने हो कि होइन भन्ने कुरा त हाम्रो होइन नि, तर चलन त त्यो छ नि त।
हो,
जस्तो रेशम चौधरीलाई निकालियो, के रेगन अरे नेपालगञ्जको,
युगेश ढकाल रिगल, युगेश ढकाल रिगल।
रिगललाई निकालियो, रञ्जन कोइरालालाई निकालियो भने रवि मात्रै सौता छोरो हो र निकालिदिए पनि हुन्छ। अब के गर्छन् त्यो हाम्रो हातमा छैन।
यो पार्टीको भविष्य चाहिँ के हो डाक्टर साहब? अब पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ, धेरै विषयहरू आइराखेका छन् पार्टीका, अन्य पनि असन्तुष्ट छन् भन्ने कुरा आएको छ। राजसभा भन्ने पार्टी अब के होला?
अब हामीले यस्तै हुन्छ भन्ने कुरा डे वानमै भनिआयौँ, उनीहरूले हामीलाई नै ट्रोल बनाए, आक्रमण गरे। यस्तो गाली गलोज गर्ने ग्याङ रहेछ त्यो रासोपाको, त्यस्तो पनि नेपाली हुन्छ, त्यसरी पनि बोल्न सकिन्छ भनेर मैले कहिले कल्पना गर्न सकेको थिइनँ। यसरी आगो लगाइन्छ र आफ्नै सिंहदरबार विनष्ट बनाइन्छ, घर घरमा गएर मान्छेको त्राइमाम बनाइन्छ, अनि यसरी मुख पनि छोडिन्छ भन्ने कुरा चाहिँ रासोपाको सामाजिक सञ्जाल हेरेर मैले अनुभूत गरेपछि यिनीहरूको बारेमा मैले बोल्नै छोडेको। अब ज्योति मगरले त भनेकै थिइन् रासोपामा अवसरवादी भन्दा एउटा पनि मान्छे छैन भनेर, सुमनाको कुराले त्यही देखाउँछ।
हो,
अब यिनीहरूले हामीलाई त गाली गर्थे, सुमनालाई के गर्छन्? सुमनालाई चाहिँ म के भन्छु भने यस प्रकार जुन पार्टीबाट आफू सांसद भयो, मन्त्री भयो, सङ्कट परेका त्यो बेला त्यो पार्टीलाई लात हान्नु अवसरवाद हुन्छ।
हजुर।
अब के गर्ने हो त्यो चाहिँ आफ्नो खुसी हो, मैले भन्ने कुरा होइन।
खै डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा पनि छौँ। नयाँ सरकार, प्रधानमन्त्री सुशीला कार्की, 3जना मन्त्री भइसक्नु भएको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री डाक्टर रामेश्वर खनाल, त्यसै गरी हामीले गृहमन्त्रीमा ओमप्रकाश अर्याललाई पाएका छौँ। उहाँहरूले जुन हिसाबले काम गर्नुभएको छ, सुविधाहरू नलिने, तलब नलिने लगायतका धेरै कुराहरू छन्, हामीलाई सम्मान चाहिँदैन भनेर उहाँहरू जुन हिसाबले काम गर्नुभएको छ नि तिनजना मन्त्रीहरूले, कुन रूपमा हेर्नु भएको छ उहाँहरूको कामलाई अहिलेसम्मको अवस्थामा?
अब तपाईँलाई पहिला पनि मैले भने उहाँ पिएचडी होइन भनेर फेरि दोहोऱ्याउनु भयो। उहाँहरू सम्मान लिन्न भन्नुहुन्छ, तपाईँहरू बलै गरिकन सम्मान दिनुहुन्छ। एउटा कुरा म यो बुझ्दिनँ। दोस्रो कुरा उहाँहरूले माननीय भनिरहने अवस्थै छैन, किनभने उहाँहरू जनताबाट निर्वाचित पनि होइन। तेस्रो कुरा तलब लिन्न पनि भन्नु पर्दैन, किनभने उहाँहरूको तलब लिने स्थिति नै छैन, उहाँहरू चाहिँ निवृत्ति भरणभोगी हो। किन तपाईँहरू नचाहिने छलफल गराउनुहुन्छ मलाई भन्नु त? बुझेर हो कि यो नबुझेर हो? यो बेकारको कुरा हो यो।
तर मान्छेले चर्चा गरिराखेका छन्, यस्तो पो मन्त्री भनिराखेका छन् डाक्टर साहब। कुलमान घिसिङले पनि अब संसद भवनको स्ट्रक्चर नै कोल्याप्स भयो, अब संसद बैठक सिंहदरबारभित्रै नयाँ भवनमा गरौँ भनेका छन्। विभिन्न खालका चाहिँ कामहरू गरिराखेका छन् डाक्टर साहब। कतिको राम्रो छ उहाँहरूको काम अहिलेसम्म हेर्दाखेरिमा?
होइन, यो क्षणिक र प्राविधिक कुरामा जानु हुँदैन। मुख्य कुरा नीति कस्तो आउँछ, ती नीतिहरू चाहिँ द्रुततर र बृहत्तर राष्ट्रको हिततिर जान्छन् कि जाँदैनन्, त्यहाँ मात्रै यसबारेमा छलफल गर्न सकिन्छ। अहिले भनेको त स्थितिको आकलन, जस्तो उहाँहरू कहीँ कहीँ घुमिरहनु भएको छ नि, हो त्यो।
हो।
त्यसपछि चाहिँ न्यायिक जाँचबुझ आयोगको गठन, अनि अन्तरिम सरकारको मार्गचित्र, सरकारको पूर्णता, त्यो हो नि त। त्यो नआउँदै एकै हप्तामा को कस्तो को कस्तो भन्दै हिँड्नु हतार हुँदैन र भने। त्यस कारण यतातिर अहिले नजाउँ। यी मैले भनेका कुराहरू छिटो गर्नको लागि हामी उहाँहरूलाई प्रेरित गरौँ। त्यसपछि आवधिक मूल्याङ्कन 3 महिनामा 45 दिनमा गरौँला न। अब मान्छे आएको छैन, मूल्याङ्कन गरेर कस्तो लुगा लायो, दारी पालेको छ कि छैन,
तर उहाँहरूले यसो गर्छ उसो गर्छ त भन्न थालिसक्नु भने विदेशमा रहेका नेपालीले समानुपातिकतर्फ मत दिन पाउने भने गृहमन्त्री भन्न थाल्नुभयो। कुलमान घिसिङले पनि आफ्नै धेरै कुराहरू भनिसक्नु भएको छ, हामी यो काम गर्छौँ, यसरी जान्छौँ भनेर। अब अर्थमन्त्रीले टुक्रै आयोजनाहरूलाई मिलाएर हामी यसरी चाहिँ देशको चाहिँ संरचनामा विकास गर्छौँ भन्नुभएको छ। धेरै कुराहरू भन्दै त आउनु भएको छ नि डाक्टर साहब।
होइन, त्यो अहिले जरुरी छैन। उहाँहरूले विकास निर्माण अहिले गर्ने भने पुनर्निर्माण र निर्वाचन, न्यायिक जाँचबुझ र छानबिन, यति हो। 30-30 वर्षमा त विकास निर्माण भएन भने 6 महिनामा हुन्छ विकास निर्माण। यत्रो चाहिँ मेगा प्रोजेक्टबाट त केही हुन सक्यो भने टुक्रे योजनाबाट हुन्छ केही कुरा।
त्यो बेकारको कुरा हो। यस्तो कुरा भन्यो भने हल्का भइन्छ, सस्तो भइन्छ। ती केही कुरा नि अब भनौँ न, अहिले 75 भन्दा बढी स्थानीय तहका संरचनाहरू ध्वस्त छन्,
हो
एउटा वडा कार्यालय पनि दुरुस्त छैन। सिंहदरबार भइहाल्यो, अदालत भइहाल्यो, मुख्य कुरा त प्रतिनिधि सभा नै भइहाल्यो। मैले सुनेको आवास मन्त्री आवास, अब उद्यमीहरू सबै जिरो छन्,
हो, नेपालै छाड्छु भनिरहेका छन्। अब हेर्नुहोस् त, भाटभटेनी नि त्यस्तै भएको छ डाक्टर साहब।
कोही पनि यहाँ बस्दैन र कोही पनि यहाँ आउँदैन। अब यो मनोबल कसरी पुनर्स्थापित गर्ने, यो हो नि त अहिलेको एजेन्डा।
हो, अब युएल त नेपालीहरूलाई भिजा नदिने, कामदार भिजा पनि नदिने, टुरिस्ट भिसा पनि नदिने भनिसक्यो।
दिँदैन भनेको उहाँ अस्ट्रेलियाको हाउसमा यो कुरा उठ्यो, अस्ट्रेलियाबाटै मलाई फोन आएको थियो। जापानमा नेपालीहरूको प्रदर्शनलाई लिएर चाहिँ 100 जनालाई डिपोर्ट गर्ने भन्ने हल्ला सुनिरहेको छु। अब नक्कली भुटानीले गर्दाखेरि अमेरिका, साउथ कोरिया, युएईको कुरा तपाईँले भनिहाल्नुभयो। हाम्रो दुष्चरित्र आज यस्तो भएर गयो, यसको समीक्षा गर्नु पर्यो। एजेन्डा त यिनीहरू हुन् नि, त्यस कारण बाँकी सब फाल्टु कुरा हुन्छ।
अब नयाँ मन्त्रीहरूको पनि नाम चर्चामा छ। अब कतिले डाक्टर भोला रिजालको नाम चर्चामा ल्याएको हामीले पाएका छौँ स्वास्थ्य मन्त्रीमा। अब विजय लामालाई पनि ल्याउने भन्ने कुरा छ मन्त्रीमा, पर्यटन मन्त्रीमा उहाँ आउने भन्ने कुरा छ। कस्तो खालको मन्त्रीमण्डल बन्नु पर्ला, कस्ता मान्छे आउनु पर्ला डाक्टर साहब, केही सुझाव छ यहाँको?
होइन, यो त व्यक्तिगत कुरा भयो, तर प्रधानमन्त्रीले भनिसक्नुभयो अब दलित, जनजाति, महिलाबाट ल्याउने अरे। अब को व्यक्ति पर्ने को व्यक्ति नपर्ने चाहिँ तफसिलको कुरा हो। जुन साथीहरूको तपाईँले नाम लिनुभयो सबै मेरा मित्र हुन्, शुभकामना छ। तर प्रधानमन्त्रीले भन्नुभएको यो नीति हो, दलित, जनजाति, महिला, दुर्गम पनि होला, कोटा 10वटा छ, अनि कतिजना हुने त त्यसमा? त्यस कारणले मुख्य कुरा नीति हो। प्रधानमन्त्रीले नीति भनिसक्नुभयो, त्यो अन्तर्गतका मान्छे एउटा दलित पर्ने भयो, एउटा महिला पर्ने भयो, थप जनजाति पर्ने भयो, एउटा जनजाति त छँदैछ, अर्को एउटा जनजाति पर्ने भयो, यसरी हुन्छ त्यहाँ।
हो। अब अन्तिममा राप्रपाले जेनजी विद्रोहमा अपूर्व सम्झौता भएको भन्दै 6 बुँदे प्रस्ताव राखेको छ र 2046 पछिका उच्च पदस्थ र परिवारको छानबिन गर्नुपर्ने सम्पत्तिको भन्ने कुरा छ, प्रदेश संरचना तत्काल खारेजीको कुरा छ र प्रधानमन्त्री दुई कार्यकाल मात्र राजसंस्था अभिभावकीय भन्ने कुरा छ। यो पुरा होला डाक्टर साहब? सम्भावना छ राजसंस्थाको पुरा?
होइन, पुरा होला नहोला त तफसिल हो, माग राख्न त पाइयो नि त लोकतन्त्रमा, पुरा नहुने।
हिन्दू राष्ट्रको कुरा छ,
जस्तो अब जेनजीले यत्रो माग राख्यो, एउटा त पुरा भएन भने अनि माग राख्न त पाइयो नि। लोकतन्त्रमा मात्रै यस्तो हुन्छ जहाँ माग राख्न पाइन्छ। जस्तो
राजसंस्थाको सम्भावना चाहिँ के छ त डाक्टर साहब?
राजतन्त्रको सम्भावना यो अहिलेको स्थितिले त सम्भव छ भन्ने देखियो, तर सामान्यतः सम्भव छैन।
हस् डाक्टर साहब, समय समाप्त।
हवस्, धन्यवाद।